अहिले हामी यो विक्रम बाबा मन्दिर प्रवेश गर्ने पुलनिर छौँ, जहाँ चाहिँ यो राप्ती नदी बग्दै गरेको र छेउछाउमा यो 20औं प्रजातिका यो ढट्टी घाँसहरू जहाँ काँसहरू फुलिरहेको मनोरम दृश्य देख्न सक्छौँ भने यस क्षेत्र खोलामा नदीमा विभिन्न प्रजातिका गोहीहरू, कछुवा लगायत डल्फिन लगायत विभिन्न प्रजातिका माछाहरू पाइन्छ भने यो जैविक विविधताले भरिएको स्थान पनि हो। र अहिले सूर्यास्तको बेलामा मनोरम दृश्य देख्न सकिन्छ, सनसेट हुँदै गइरहेको। र यहाँ विभिन्न प्रजातिका दुर्लभ वन्यजन्तु गैँडा, बाघ, चितुवा, बँदेल, जरायो लगायत नीलगाई, विभिन्न प्रकारका वन्यजन्तुका साथसाथै विभिन्न पशु चराचुरुङ्गीहरू पनि यस क्षेत्रमा बसोबास गरिरहेको पाइन्छ। यो पसरा क्षेत्र विक्रम बाबा प्रवेश गर्ने बाटो देखिन्छ र यो बग्दै गरेको राप्ती नदी, यो चाहिँ गएर नारायणी नदीको र यसको सिमाना हजुर गोलाघाटमा गएर भेटिन्छ। र अहिले यो देख्न सकिन्छ सेतै यो ढट्टी काँस फुलेको, जसले मनोरम दृश्य देख्छ। र राप्ती नदीको जहाँ विभिन्न दुर्लभ वन्यजन्तु साथसाथै विभिन्न प्रजातिको माछा, गोहीहरू र यसै क्षेत्रमा डल्फिनहरू पनि पचासौँ वर्षपछि देखा परेको अवस्था। र अहिले सूर्यास्तको समयमा मनोरम दृश्य यहाँ। र यो 7 स्थित रहेको बागमाया टेम्पलको अफिस सेन्टर प्राङ्गणमा चाहिँ दिउँसो चिप्सीका बथानहरू यसरी खेलिँदै अवस्था छ। देख्न सक्नुहुन्छ लगभग 20वटा भन्दा बढी चिप्सीहरू चाहिँ छोडेको अवस्था छ। र यो चाहिँ पुरानो काफ एन्ड राइडिङ सेन्टर हो, तर अहिले यो प्रचलनमा छैन। र अहिले राइडिङ चाहिँ डुङ्गा घाटबाट चलिरहेको छ। र अहिले यो हात्तीहरू देख्न सक्नुहुन्छ। हात्तीहरू चाहिँ हजुरको राइडिङको लागि डुङ्गा घाट जाँदैछ, जहाँ चाहिँ डुङ्गा राइडिङ चाहिँ भइरहेको हुन्छ। र देख्न सक्नुहुन्छ यताबाट हात्ती अघि 10वटा जति हात्ती गइसक्यो। अब यो अहिले अरू हात्तीहरू पनि आइरहेको अवस्था छ राइडिङको लागि।
यति भएपछि आयो, आउँछ।
भनेपछि युजली यो बनेर आइरहन्छ कि क्या हो?
सबै आउँदैन, तर प्रायः चाहिँ आउँछ।
यतापट्टिको साइड लाग्ने सबै अघाएको हो।